थाहा हुन्छ कि आए कस्तो हे तेरि यार, जहिले कुटे कुटे गर्छ यार।
ला हो, यहाँ हान्डेपछि थाहा हुन्छ जहाँ ठ्या। अगाडि पनि दिउँ।
अरे उठ्ला फेरि एकचोटि मात्र दिए पुग्छ कि।
ला यो हान्दिउँ।
ए तेरि यार, कस्तो हातै छोड्ने बानी यार। दुईवटा गेडामा दिएर छ दुईचोटि, मलाई त दुईवटा गेडामा एकचोटि दिएर पुग्छ क्या।
दुईटा गेडा त बोकेकै त होला के अमला।
होइन, औँला दुईवटा गेडा पुगेको छु। हल ल, रोक्नु रोक्नु एकछिन एकछिन।
रोक अरे। अँ भन न भने किन
तिमी त त्यो अमला काण्डमा भाइरल भएको केटी होइन?
हो त, के भयो त अनि
हो ए तेरि यार, मलाई पनि भाइरल हुनु मन थियो, मलाई पनि सिकाइदिउ न यार आइडिया।
भाइरल हुन लागि?
अमला खुवाएर भाइरल भएर छ।
अमला तिमीले होइन मैले होला नि खाने त अमला।
होइन होइन, अमला कस्तो बिर्स्या।
तिमी पनि खान्छौ त?
होइन, मैले अमला पनि बोकेर आएको छु कि दुइटा गेडा।
दुईटा गेडा? दुईटा गेडा त बोकेकै त होला के अमला।
होइन, औँला दुइटा गेडा बोकेको छु। तिमीलाई दुइटामा दिँदो रहेछ नि त, एक दुइटा गेडामा दुईचोटि दिएर छ।
ए साँच्चै अमला पो ल्याएर रहेछ, म त दुईटा गेडा अमला बोकेछु भनेर के पो भनेर म त्यही सोचिरहेको फेरि।
सुन न, दुईटा गेडामा दुईचोटि दिएर छ, मलाई त एकचोटि मात्र भए पनि पुग्छ क्या। तिमीले त दुईटा गेडामा दिने रहेछौ,
दुईटा गेडामा दिनु रहेछु के दुईटा गेडा?
दुईटा गेडा अमलामा क्या। ए मैले ल्याएको छु, मलाई देऊ न, एकचोटि मात्र दिनु हुन्छ।
हावा कुरा नगर फेरि कुटे होला नि फेरि। के हो यो?
अमला हो यो, हेर न अमला हो है, चाउरी पऱ्यो नि, अब राम्रै छ, रसिलो छ यो।
दुईटा गेडा अमला देखायो भन्न चाहिँ खोजेको तिमीले के गर्न चाहिँ खोजेको के?
दुईटा गेडामा दिएर छ दुईचोटि, मलाई त दुईटा गेडामा एकचोटि दिए पनि पुग्छ क्या।
के दिने भन त?
बुझ नि एउटा कुरा, ल लिगर पहिला यो अमला।
मैले किन लिने यो?
ल झार्दै यार, हेत्तेरी अमला खाएपछि पावर आउँछ त।
पावर सावर चाहिँदैन मलाई चाहिँ। तिमीलाई के चाहियो? दुईटा गेडा अमला मलाई दिने यार तिमीलाई चाहिँ के चाहियो भन त?
माया चाहियो, अरू त के चाहियो?
माया चाहियो अरे?
अब माया चाहियो त नि, अरू के चाहियो नि?
हावा कुरा नगर फेरि कुटे खाप्ला फेरि।
ल के कुरा खाने नि हेत्तेरी, एकचोटि मात्र दिए पुग्छ कि।
ला यो हान्दिउँ।
हेत्तेरी यार, कस्तो हातै छोड्ने बानी यार। अनि अरू अरूलाई दिने, मलाई चाहिँ नदिने कुरा हुन्छ। दुई दुइटै मैले तिनवटा ल्याएको छु ल, तिनवटा दुइटा अरू एउटा थपिदिन्छु ल।
ल्याङ ल्याङ कुरा नगर फेरि। यस्ता त अब त्यो किन चाहियो यो अमला बोकेर हावा कुरा नगर फेरि।
अमलामा काण्डमा आउन त के दिन्छ यार, कस्तो हाँसो यार। एकचोटि देऊ न यार, एकचोटि देऊ न यार, एकचोटि मात्रै।
कस्तो ल्याङ कुरा गर्नु आया। ल सिधा पटो म दिन्छु एकचोटि कहाँनिर छोडेर।
ल ऐ ल तेरि यार, जहिले
ल यसरी दिन्छु। हावा कुरा नगरे, दुईटा गेडा अमला बोकेर आएछ हावा कुरा गर्छस्।
कस्तो कुराहरू त हावा कुरा तिमी दिँदो रहेछ त। अनि मैले तिनवटा दिएको बाहिर त्योबाट
कसलाई दिने भन त? कसलाई दिन्थ्यो भन? यसरी दिन्छु मैले तँलाई फेरि।
दिन दियो, तर पछाडिबाट दियो, अगाडिबाट दिए हुन्थ्यो, पछाडिबाट दियो त
अगाडि पनि दिउँ, अगाडि पनि दिउँ, अगाडि पनि दिउँ।
अगाडि अरे उठ्ला फेरि।
हावा कुरा ल्याङ ल्याङ गर्छु मलाई फेरि दायाँ बायाँ ल्याङ फ्याङ फेरि मलाई मन पर्ने हावा कुरा नगरेर।
एकचोटि दियो नि, ए सुन न, तान्नै पर्ने यार। एक
अँ भन त, भन त, राम्रो के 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 गर्न खोजेको भन त?
मैले तिनवटा दिएँ त, उसले दुइटा दिएर चाहिँ तिनवटा दिएँ मैले।
ए भनेपछि तिम्रो तिनवटा गेडा रहेछ?
होइन, अमला अमला अमलाको अमला कि अमला अमला अमलाको।
तिनवटा गेडा छ अमलाको?
के भन्ने तिमीलाई अब पुगेन भन्न मिल्दैन नि, यसरी नफाल्दैन यार।
अझै पुगेन है? ए अझै पुगेको छैन?
यो माया माया प्रेमको
ला यस्तै कसरी अब हात सिक्दैन त गालामा छ्याप ल्याइदिने।
ल होइन, यो माया प्रेमको के चिज हो क्या यो अमला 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 खासी अमल
ल त आफू खाला यस्तरी हानिदिन्छु कि मैले त कता कता फेरि।
80 वर्षको मान्छेको लप परेको खाएर म त भर्खर केटा हो यार, मेरो त लप नपर्ने कुरा छ त।
यो अमला खाएर चाहिँ, यो अमला चाहिँ मैले खाएर के चाहिँ गरेँ भन त? कोसँग के गरेँ भन त?
यता यता आऊ त, यता आउनु के तर्छ यार। आउनु एकचोटि आउनु, एकचोटि आउनु, यता आएपछि थाहा हुन्छ त, आफै थाहा हुन्छ कि आए।
ल्याङ कुरा नगरे, हाँस्ने कुरा नगरे, फेरि खेलाउँदा होइन मलाई फेरि। ला हो, यहाँ हान्डेपछि थाहा हुन्छ जहाँ ठ्या।
कस्तो हे तेरि यार, जहिले कुटे कुटे गर्छ यार। माया प्रेम कुरा गरे बेलामा झन् आउन आउन।
बाघ जा,
अब त अमला खुवाएर अब त आफै कोच्याइदिन्छु, अब त आफै कोच्याइदिन्छु, पर्छ कि ल तेरि।
मान्छे देख्दा घिन लाग्दछ, जाँठो जा ला यसरी गालामा हानिदिन्छु।
आऊ न यार, यता आऊ न यार, तेरि कहाँ भाइ भाइ।
कस्तो मान्छे देख्दै घिन लाग्दो, छोडे पनि घिन लाग्दो, मलाई पो टार्नु पनि लाज पनि लाग्दैन। बाघ आलु आया म आफूलाई पो दुख्यो यसरी।
ल तेरि कस्तो यार, यो मान्छेले खत्तम बनाएर चाहिँ अमला खुवाएर 80 वर्ष मान्छेले ल परेको
ला अमला चाहिँ मैले कहाँ खुवाइदिन्छु तँलाई होइन?
थियो।
त अर्कै आएको तेरो गेडा चाहिँ म चाहिँ लागेको त।
त्यो यार अमला खुवाएर मान्छेले त्यत्रो 80 वर्षबाट लप परेको थियो, झन् भर्खर केटी लप पर्छ भने त झन् उल्टो थप्पड पो खाएँ मैले। हे तेरि यार,
के देखे नि? ए
तिमीहरू के गरेर बसेको, के गरेर बसेको छौ तिमीहरू?
नहान्नु नहान्नु प्लिज, नहान्नु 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 नहान्नु।
यसरी हेर यहाँ, यी यसरी लठानी पर्छ यहाँ, हेर यहाँ तिनीहरूलाई डाहा गराउनु क्या।
अँ उनी माथि बसेको बुढाहरूलाई हो नि क्या।
ओ ऊ त्यहाँ माथि बस्नु सही भएको छैन, ल्याएर हेर ए केटा यी यस्तो के लाठी चुम्मा गर्न आउँदैन अहिले कालमा, कस्तो नजाने कि हेपी हे अब।
ए ए नि हो नि।
अनि हेर यसरी मुसार्नु पर्छ हेर, मायामा पागल भइसकेपछि होइन यसरी गर्दन राख्नुपर्छ।
अँ अँ बुढा पनि कामै नलाग्ने, बुढेसकालमा पनि के चाहियो कि
बुढी छैन त हो, जति बुढो भयो उति तिमीलाई। अनि ऊ आउँछ आउँदैन चुम्मा चाटी क्या, चुम्मा चाटी गालामा मोही खाने, अनि अब यो चिउँडोमा यसो चु गर्ने होइन, यस्तो आउँछ आउँदैन?
के आउँछ? बुढा पनि कामै नलाग्ने, बुढेसकालमा पनि के चाहियो कि?
बुढेसकालमा त हो, जति बुढो भयो उति आउँछ अरे के पावर,
के हो यस्तो यस्तो भनेर?
तलबाट पावर आउने के, अरूको माथिबाट आउँछ, हाम्रो मुनिबाट है।
अँ ए त्यसो त मलाई थाहा छैन त नि।
हो ल यसो गर्दै त यसो के यहाँ
हो नि, खै मैले त अहिलेसम्म गरेको छैन। कस्तो चुम्मा भनेको चाहिँ
चुम्मा भने उता फर्क त,
कस्तो हो?
यस्तो के लाठी चुम्मा गर्न आउँदैन भने अहिले कालमा कस्तो नजाने कि हेपी हे अब।
ए नि हो नि।
अनि हेर यसरी मुसार्नुपर्छ, हेर मायामा पागल भइसकेपछि होइन यसरी गर्दन राख्नुपर्छ, चल्नुपर्छ, आनन्दसँग निदाउनुपर्छ।
अँ अँ
हेर यहाँ आहा, हेर यहाँ चतुरले कति रमाइलो छ होइन आमा आमा।
हो नि, चतुरेलाई त केटी पाएदेखि त रमाइलो नहुने
अनि अब हेर न यो फेरि चतुरेलाई चाहिँ यो केटीहरूको नरम हात हुन त, तिम्रो त मेरो गर्लफ्रेन्ड भयो, तिमीलाई त अब केटी भन्न मिलेन होइन।
हो नि।
यस्तो नरम हात सुमसुमलाई पाए त चतुरी अब जिउँदै स्वर्ग पुगे जस्तो हुन्छ भनेर हेर यहाँ।
हो भने तिमीलाई त खालि जिउँदै स्वर्ग पुर्ग्या जतिकै हो नि।
अह यहाँ यहाँ यो हात ऊ त्यहाँ बसेको बुढाहरूलाई देखाउनुपर्छ के, त्यो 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 स्याल बुढाहरू त्यहाँ बसेर हेर्छन् होइन, हामीले मुसाएर के तिनीहरूलाई डाहा गराउने क्या।
खोइ ती बुढाहरू त अन्त अन्त हेरे त। अँ ऊ त्यहाँ माथि बसेको बुढाहरूलाई हो नि क्या।
हो ऊ त्यहाँ माथि बस्नु सही भएको छैन, ल्याएर हेर ए केटा यी यसरी चुम्मा चाटी यसरी मुसाऱ्यो भने लपर्छ अरे के, लपेर जाने छैन हो। ल्याएर यी यसरी सुम्साउनु पर्छ डाँडा आएर एकान्तमा होइन, अनि यसरी च्याप्पै यसरी हेर यहाँ यी यसरी लठाउनु पर्छ यहाँ, हेर यहाँ है, ल्याएर यहाँ यी यसरी गर्दनमा निदाउनु पर्छ है केटा, सिकिराख नि है, एकदम सलिड छ होइन त। ल्याएर देख्यौ केटालाई ठिक भयो। त्यो हाम्रो त्यो स्याल बुढो थियो नि कता बसी हेरेर होला, हेर नि त्यो ऊ त्यसलाई देखाउने, त्यो बुढो सक्दै सक्दैन चुमाचाटी गर्नलाई, हाम्रो जस्तो त्यसले सक्छ होइन।
ऊ त्यहाँ ऊ स्याल बुढो त्यही त भने
ल्याएर हेर स्याल बुढो यसरी लठाउनु पर्छ। आहा हेर यहाँ चतुरी कति मख भएको। अह यता हेर, यता हेर, उता नफर्क। आमामामा अनि कहाँ होइन, मलाई त यो डिलडिलमा बसेपछि यो चुम्माचाटी गर्न खुब मजा आउँछ कि।
ल भयो क्या, धेरै मुसार्नु पनि पर्दैन कि।
ए ती स्याल बुढाहरू पनि आउँछन् हेर्छन्।
ए मुर्दाइन के गरेर बसिया छ ए तिमीहरू के गरेर बसिया हो यहाँ?
ए ए ए ए ल ल ए फेरि
यत्रो मान्छे अगाडि तिमीहरू के गरेर बस्या हो?
के गरे बस्ने?
यो के गरेर बसेको छस् ल?
के गरेँ कि देखेँ नि। ए ए ए स्याल बुढा
तिमीहरू के गरेर बसेको तिमीहरू के गरेर बसेका छौ तिमीहरू?
नहान्नु नहान्नु प्लिज, नहान्नु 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 नहान्नु।
ए होइन अर्को जेसो गर, यो बुढालाई के मतलब भने हाम्रो यो गर्लफ्रेन्ड हो यो।
यो यत्र मान्छे अगाडि गर्लफ्रेन्ड भनेर तँ यहाँ चुम्मा चाटी चुद माडी गरेर बस्ने हँ?
ल ल ल ल फेरि ल ल ल लु के माडी रे, के माडी रे, मैले सुनिनँ के रे, के माडी रे?
तँलाई लाज लाग्दैन? अझ अझ सुनिन, अझ सुनिन
ल ल ल हेर ए बुढा फेरि हान्नै पर्छ भने।
पर्छ त तिमीहरूलाई न गइहाल्छ। यहाँ यो गाउँ समाज बिहार भागिहाल, तिमीहरू दुईजना भागा।
ल ल ए।
होइन, तपाईँको चालामाला मैले ठिक देखिनँ। छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, लखर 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 हिँडेको भन्छन् मान्छेहरूले। तपाईँको बुढो फलानुसँग लाग्यो, ढिस्कानुसँग लाग्यो भनेर भनेको भन्दैछन्, मलाई सुनाउँछन् आएर। अब छोरछोरीको बिहे गरेर दिने बेला भइसक्यो, यस्तो तालले हिँडेर हुँदैन, पैसा पनि छैन, के गर्ने, कसरी बिहे गर्ने छोराछोरीको?
अनि के भयो त, मैले के गरेँ र?
होइन, तपाईँ अनि किन त्यो दुनियाँ केटीसँग हिँड्ने डुल्ने किन गर्नु पर्यो? आफ्नो घरमा बस्ने, आफ्नो व्यवहार गर्ने, आफ्नो के छ त्यही खाने, जे छ त्यही लाउने।
अनि त्यो के, अनि मैले केटीहरूसित हिँडेँ नि, मेरो घर व्यवहार बिगारेर त म हिँडेको छैन। म त्यही पनि सफा मनले हिँडेको छु, म त्यो अर्थ हिसाबले त हिँडेको छैन।
होइन, दुनियाँ गाउँलेले तपाईँको बुढोले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई आएर सुनाउँछन्।
ए गाउँले कुरा गाउनी हो क्या, छोडिदेऊ त्यो गाउँले कुरा।
छोरछोरी पनि 27-28 वर्षका भइसके, बिहे गर्ने बेला भइसक्यो, उनीहरूको पनि त व्यवहार मिलाउनु परेन, सधैँ घरमा राखेर हुँदैन। पैसा अब कहाँबाट कसरी ल्याएर जुटाएर बिहे गरिदिनु परेन?
अब गर्नुपर्छ, बिस्तारो हुन्छ क्या। व्यवहारिक कुरो भने तिमी हामी हतारिएर हुने चिज होइन क्या, सबै कुराबाट जुरेर मिलाउनु पर्ने कुरो हो त्यो।
होइन, अब तपाईँ यसरी नहिँड्नु, काहीँ नजानु, अब घरमै खेतीपाती गर्ने, घरमै सागसब्जी लाउने, किन लखर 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 गाउँमा हिँड्नु, किन दुनियाँ केटीहरूसँग हिँड्नु?
ए बाबु, म बिना कामले त हिँडेकै छैन क्या, मेरो आफ्नो कामले हिँडेको छु। म कुनै केटीहरूसित त्यो अर्थ गलत सोचाइले हिँडेकै होइन। म आफ्नो, मेरो पनि त व्यवहार छ नि, छैन र? अनि मेरो छोराछोरीको बिहेदान गर्नुपर्छ भने मलाई पनि त थाहा छ नि।
यत्रो यत्रो भोलि मान्छेहरूले देख्दा पनि नराम्रो हुन्छ। यत्रो यत्रो हाम्रो त ठुलाबडा ठुलाबडा छौँ, हामी पो अलिकति दुःख पायौँ त, हाम्रा आफ्नो आफन्त त कोही त्यस्ता गरिब छैनन्, भोलि देख्दा पनि नराम्रो हुन्छ, समाजले देख्दाखेरि ए फलानु यस्तो ढिस्कानु यस्तो भनेर कुरा काट्छन्।
ए छोडिदियो, त्यो गाउँलेले कुरा काटेर केही पनि गर्दैन हेर, त्यो गाउँले कुरा गाउनी हो होइन। अब आफ्नो व्यवहार आफूले गर्नुपर्छ। गाउँले चाहिँ अब त्यो हाम्रा नातागोता ठुला छन् भन्नु पनि त्यो हामीसित छ भने मात्रै तिनका काम लाग्छ हेर, नत्र के भने हामी अलिकति कमजोरी छौँ भने ती पनि हामीलाई काम लाग्दैनन्।
आफ्नो व्यवहार आफूले गर्नुपर्छ। अब छोराछोरीको बिहादान कसरी गर्ने, के गरी गर्ने भन्ने कुरो त मैले नि त सोचेको छु नि।
होइन ल, मलाईसम्म थाहा भयो, ठिकै छ, मैले त आफ्नो बुढो हो, म सम्झौँला। छोराछोरीले भोलि यो कुरो थाहा पायो भने त मन पराउँदैनन्, छोराछोरीले त बाबुआमालाई पनि बाँकी राख्दैनन्।
अनि यसो गलत चाहिँ मैले के गरेँ र? मैले त गलत केही पनि गरेँ जस्तो लाग्दैन।
खोइ कतातिर जङ्गलतिर गएर को केटीसँग बसिरहेको थियो अरे भनेर मैले हल्ला सुनिरहेको छु।
ए गाउँले कुरा हो, त्यो गाउँलेले जे पनि भन्छन्, घर भाँड्नलाई पनि त्यस्ता कुरा गरे हुन्छन् होइन। त्यस्ता कुराको विश्वास नगर, किनभने त्यस्ता कुराको विश्वास गर्न नि हुँदैन है, आफ्नो घर बिग्रिन्छ। अब आफ्ना छोराछोरी हुन्, छोराछोरीको बिहेदान गर्नुपर्छ। अब पढाइयो लेखाइयो ठुला बनाइयो, अब बिहेदान गर्ने बेला भइरहेछ हो, मलाई थाहा छ, गर्नुपर्छ। त्यसको सोचाइ मलाई नि त छ नि, अब कहाँबाट जुटाउने के गरेर गर्ने भन्ने कुरो त मलाई नि थाहा छ नि त। मैले त म पनि त्यही हिसाबमा हिँडेको छु।
अब हामी पनि त बुढेसकाल लागिसक्यो, अब बुढेसकालमा त्यसरी हिँड्नु हुँदैन, अरूको जिन्दगी बिगार्नु पनि हुँदैन। भोलि बाइचान्स आएर समात्यो भने समाजको अगाडि नराम्रो हुन्छ।
ए म त्यस्तो गलत कामबाट त हिँडेकै छैन हेर, गाउँलेले भन्ने मात्रै हुन् होइन। अब यसो गर, अब यिनीहरूका बुढाबुढीको राम्रो मिल्ती छ, यिनलाई कसरी भाँड्ने हो भनेर गाउँलेको कामै त्यही हुन्छ क्या। त्यो कुरो आफूले पनि मनन गर्नुपर्छ। गाउँले काम गाइदिने हो, अब यिनीहरूलाई यति भनेपछि यिनीहरूको भाँड भैलो हुन्छ, अनि यिनीहरूको भाँड भैलो भने हामीले ताली बजाउन पाइन्छ भनेर गाउँले त्यो सुरमा पनि हिँडेका हुन्छन् हेर, त्यसरी बुझ्नुपर्छ
ल ल, अब पैसा कहाँबाट जुटाउने त? अब छोरीको त बिहे गर्ने बेला भयो, अब छोरीले त केटा राम्रो आयो भने त दिनुपर्छ।
होइन। अब त्यो केटा राम्रो आयो भने त जहाँबाट पनि जुटाइहालिन्छ नि। अब पहिला पनि छोराहरूको गर्दाखेरि राम्रैसित खै नभए पनि जुटाएरै गरे हो, गरियो नि त भेट।
अब दाइजो पनि दिनै पर्यो, केटालाई सिक्री पनि दिनु पर्यो, एउटा औँठी पनि दिनु परेको, यसो अब कोठामा एउटा सजाउनु पनि पर्यो।
त्यो त अहिले चलन चल्ती अनुसार त सबै कुरो दिनु परिहाल्छ नि। अब ठिकै छ, अब त्यो व्यवहार मिलाउँला होइन, मिलाउँला।
ल ल, अब ठिकै छ, अब राम्ररी व्यवहार मिलाउनु है।
अब म पनि त्यसैको उसमै हिँडेको छु होइन, व्यवहारै मिलाउन हिँडेको छु। त्यसमा तिम्रो
ल ल, राम्ररी जानु, त्यो दसतिर डुलेर नहिँड्नु, पैसाको ऊ बन्दोबस्त मिलाएर आउनु, छिटै आउनु।
छैन, म त्यो अनाकमा डुलेको छैन क्या, त्यो गाउँलेले भने भनेर तिमी त्यसरी पत्तार नहिँड न।
घुम्न चाहिँ घुम्नु, छिटै आउनु।